हेलो एभ्रिवन, म युवराज सापकोटा, म 2023 पास आउट, मेरो घर बागलुङ र मैले युनिभर्सिटी अफ नोट्रे डेममा बायोमेडिकल साइन्सको लागि अप्लाई गरेको थिएँ र रिसेन्टली मैले भिजा पनि पाएको छु। र मैले the next एजुकेसनबाट सबै अनलाइन थ्रुबाट नै भिजाको लागि चाहिँ प्रोसेसिङ गरेको थिएँ र फाइनल्ली भिजा पनि आइसकेको छ।
अनि अब सुरुमा चाहिँ हजुरले द नेक्स्टको बारेमा चाहिँ कसरी थाहा पाउनु भएको थियो?
मेरो एकजना दिदी चाहिँ द नेक्स्टबाट नै अप्लाई गरेर अनि जानुभएको थियो, क्यानाडा जानुभएको थियो। अनि मैले चाहिँ पिटिई गरेँ द नेक्स्टबाट नै अनि अप्लाई गरेँ।
अब्रोड जाने प्लान चाहिँ कसरी बन्यो त हजुरको चाहिँ?
मेरो पहिला त्यस्तो प्लानिङ थिएन। मैले नेपालमा पनि Bachelor of Social Work continue गरिरहेको थिएँ, तर बिचमा चाहिँ मैले पिटिई इक्जाम दिएँ र मैले अप्लाई गर्छु भनेर लागेँ अनि अप्लाई गरेँ। डकुमेन्टहरू बनाउन चाहिँ गाह्रो नै थियो, किनकि मेरो घर चाहिँ बागलुङ, मैले जब गर्ने चितवन र मैले अप्लाई गरेको चाहिँ यता काठमाडौँबाट गरेको थिएँ र म कहिले बागलुङ जाने, कहिले चितवन, कहिले काठमाडौँ, अनि यो गर्दा चाहिँ अलिकति डिफिकल्टिजहरू आयो, तर पनि
ओभरअल जर्नी चाहिँ
ओभरअल चाहिँ राम्रो नै भयो। हजुर, मेरो सुरेन्द्र सरले हेर्नुभएको थियो, उहाँले चाहिँ एकदम राम्रोसँग अब मैले म्यासेज गर्दा बित्तिकै उहाँले हेरेर अनि फोन हानिहाल्नुहुन्थ्यो। अनि मलाई चाहिँ अब के के गर्नुपर्छ, के के डकुमेन्टहरू बनाउने, कसरी बनाउने भनेर उहाँले चाहिँ पहिला यहाँबाट भिजा ग्रान्ट भएको, मेरो बाबा मम्मी चाहिँ जापानमा हुनुहुन्छ, अनि जापानको डकुमेन्टहरू पनि यहाँ ल्याएर ट्रान्सलेट गर्दा चाहिँ अलिकति समस्या आएको थियो। अनि त्यो पनि कसरी गर्ने भनेर पहिला एकजनाको स्याम्पल पठाएर अनि त्यही अनुसारले नै गरेँ।
अब हजुरलाई हेर्दै हुने अरू स्टुडेन्टलाई चाहिँ के भन्न चाहनुहुन्छ, के सजेस्ट गर्न चाहनुहुन्छ?
हजुरहरू पनि एब्रोडको प्लानिङ गर्नुभएको छ भने चाहिँ the next visit गर्नुहोला, किनकि यहाँ चाहिँ भिजा प्रोसेसिङहरू पनि एकदम राम्रोसँग गर्नुहुन्छ।
अनि अब अनलाइन जस्तै टाढा बस्नु भएको होइन, हजुर जस्तै अनलाइन गर्दाखेरि विश्वास हुन्छ हुँदैन भनेर एकदम कन्फ्युजन हुन्छ नि त मान्छेलाई होइन, ट्रस्ट गर्न सजिलो पनि छैन, उहाँहरूको लागि चाहिँ के भन्छ?
हजुर। हजुर, विश्वासको कुरा त अब अरू ठाउँमा त मलाई थाहा भएन, तर द नेक्स्टमा चाहिँ त्यस्तो डराउनु पर्दैन।
Okay, once again congratulations, have a safe journey.
Thank you.